हेलो एन्ड नमस्कार। काभ्रे प्लान्चोक मिथिनकोट गाविस भेडाबारी वार्ड नम्बर 7 थुम्कामा बस्ने विक्रम लामा कार्यक्रम लो एङ्गलमा उपस्थित भइसकेका छु। दर्शकवृन्द, कार्यक्रम लो एङ्गलमा एकछिन हाँसौँ है त। दर्शकवृन्द, एक दिन म एउटा क्याफेमा गएको थिएँ। त्यो क्याफेमा wifi free, wifi free, wifi free. एकजना वेटर भाइलाई बोलाएर, भाइ मोबाइलमा वाइफाईको पासवर्ड हानिदेऊ न, चाउमिन खानुस् भन्नुहुन्छ। ल्याऊ, एक प्लेट चाउमिन खाएँ। भाइ पासवर्ड हानिदेऊ, चाउमिन खानुस्। ल्याऊ, दुई प्लेट चाउमिन खाएँ। भाइ अब त पासवर्ड हानिदेऊ, चाउमिन खानुस्। सिधै काउन्टरमा गएँ, साउजी तपाईँले यो कस्तो मान्छे काम गर्न राख्नुभयो? जतिखेर पनि पासपोर्ट हानिदेऊ भन्दाखेरि चाउमिन खानुस्, चाउमिन खानुस्, कति खाने चाउमिन? काउन्टरको साउले, सर यहाँको पासपोर्टै चाउमिन खानुस्। दर्शकवृन्द, एक दिन मेरो बच्चा स्कुल जान मानेन। किन मानेन त? बाबु खुरुक्क स्कुल जा, पढेर ठुलो मान्छे हुनुपर्छ। जान्न। ए बाबु स्कुल जान, जान्न, जान्न। त स्कुल किन नजाने? हँ? त स्कुल किन नजाने? जान्न, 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 जान्न। ए बाबु पढेर ठुलो मान्छे हुनुपर्छ, खुरुक्क स्कुल जा त। म त काम गर्ने हो बा पो भन्छ। तैँले के चाहिँ काम गर्छस्? हँ? के काम गर्छस् तैँले? 5 वर्षको बच्चाले काम गर्छ भन्छ। हजुर, कामै गर्छु भन्छ त अझ नि। ल भन त बाबु, तैँले के काम गर्छस्? हँ? म त एलकेजीमा पढ्ने मान्छे हो, म त नर्सरीलाई पढाउँछु पो भन्छ। दर्शकवृन्द, मेरो साथी अमेरिकाबाट आएपछि म कलाकार हो भन्ने कुरो उसलाई थाहा भयो र डिरेक्टर भन्ने कुरा पनि उसलाई थाहा भयो। है, म करोड परे पनि फिल्ममा लगानी गर्न तयार छु, ल फिल्म बनाऊ। ठिक छ, बनाऊ भने बनाऊ, कतिसम्म पैसा हाल्छस् भन् त? 2 करोड परे पनि हाल्छु भन्छ। ए बा, 2 करोड, ठिक छ, तर फिल्मको स्टोरी भन्दा हिरो भन्दा फिल्म चाहिँ नामैले चलोस् अरे, नामैले हिट हुनु पऱ्यो अरे। ल भन्न त, स्टोरी हिरो भने चाहिँ त्यस्तै हो। एउटा राम्रो नाम सोच्नु ल, 2 करोड पनि परे पनि म हाल्छु। नाम सोचौँ त, ल सोच, ल सोच सजिलो। लाती राखौँ, लाती। फिल्मको नाम लाती। ए, फिल्मको नाम लाती राखेर फिल्म हिट हुन्छ त? किन नहुनु, हिट हुन्छ। उहाँ बलिउड स्टार सलमान खानको किक फिल्म चाहिँ हिट हुने, हाम्रो लाती फिल्म चाहिँ हिट नहुने त? हुँदैन, हुँदैन, ल, लाती त हुँदैन। अर्को एउटा राम्रो सोच त। ल पुरी तरकारी राखौँ, हुन्छ? ए लाती पुरी तरकारी, यस्तो नामले नि फिल्म हिट हुन्छ त? किन नहुनु, पुरी तरकारी नाम राख्यो भने फिल्म सुपरहिट। कसरी सुपरहिट? यो हुँदैन रहेछ। होइन, पुरी तरकारी नाम राख्यो भने फिल्म सुपरहिट। अनमोल केसीको जेरी फिल्म सुपरहिट पो, पुरी तरकारी चाहिँ हिट नहुने त। दर्शकवृन्द, 2067 साल भदौ 13 गते मेरो विवाह भएको थियो। मेरो श्रीमतीले मलाई बोलाउने नाम बाबा, मिठो नाम बाबा भनेर बोलाउँथ्यो। एक दिन कौसीमा केही काम गर्दै थिएँ र उतापट्टि रुमको बहिनी पनि कौसीतिरै थियो। उसको एउटा सानो बच्चा थियो, सानो बच्चा थियो। उसले पनि मलाई बाबा भन्यो। र त्यही दिन, दाइ एकचोटि रुममा आउनु न, यो दराज अलिकति सारिदिनु भन्यो। ठिक छ, दराज सारिदिएँ। पछि खासा चाहिँ खाएर जानु नि त, हुन्छ। मासु सासु चिउरा सिउरा खाएर आएँ। बेलुका श्रीमान चाहिँ अफिसबाट आएपछि बुढीलाई ड्याम्की ड्याम दिन थालेछ। किन दिएछ ड्याम्की ड्याम? बुढीले मलाई बाबा भनेर सुनेर बच्चाले पनि दिउँसो बाबा आउनु भएको थियो रुममा भन्दैछ। दर्शकवृन्द, हामी जाँदा जाँदै तपाईँहरूलाई एउटा प्रश्न छोडेर जाने गरेका छौँ र यो एपिसोडमा प्रश्न रहेको छ, पिपलको बोटमुनि चारजना मानिस थियो।
एकजना बहिरो, एकजना अन्धो, एकजनाको दुईटा हात थिएन र एकजनाको दुईटा खुट्टा थिएन र बोटबाट आँप झरेछ। ल भन्नुहोस्, चारजना मध्ये त्यो आँप कसले पहिला खायो? यसको सही उत्तर कमेन्ट बक्समा दिनुहोला र जित्नुहोला 200को रिचार्ज कार्ड। तपाईँहरूले पुरस्कार जित्नुहोस्। हाम्रो टिभी वर्ल्ड च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, राम्रो नराम्रो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र हरेक शुक्रबार बेलुका 7 बजे कार्यक्रम लो एङ्गल हेर्न नबिर्सिनुहोस्। धन्यवाद।